समाजले निर्मित गरेका जति पनि परिभाषाहरूबाट तपाईँ बाँधिनु भएको छ नि, तपाईँ असफल हो। र तपाईँ जति पनि परिभाषाहरू छन् तिनीहरूबाट मुक्त भएको दिन तपाईँ सफल बन्नुहुन्छ। यो हो मेरो दृष्टिमा सफलता। सफलता कुनै मापदण्डमा खरो उत्रिनु, योग्य हुनु सफलता होइन नि, तर असङ्ख्य मान्छे त्यसैलाई सफलता मान्छ। जीवन जबसम्म अरूले निर्मित गरिदिएको परिभाषामा जकडिएर त्यही परिभाषाको भ्रान्त उचाइ चुम्ने प्रयत्न गर्छ नि, त्यो जीवन कहिले पनि सन्तुष्ट हुँदैन। त्यहाँ नित्य असन्तुष्टि कायम रहन्छ। एउटा परिभाषा छ धन कमाउनु सफलता, अर्को परिभाषा छ धन त्याग्नु महानता, अर्को परिभाषा छ कसैलाई उछिनेर अगाडि बढ्नु सफलता महानता, अर्को परिभाषा छ कसैलाई झुक्क्याएर ठुलो पदमा पुग्नु सफलता महानता हो। यस्ता चिजहरूमा जबसम्म मान्छे अल्मलिन्छ नि, तबसम्म मान्छे अन्तर्यमा अन्तर्मुक्त भएर आफ्नो स्वको अस्तित्वलाई निर्मित गर्न सक्दैन। जीवन जटिल छैन, जीवन बहुत सरल छ जब तपाईँ परिभाषाहरूबाट मुक्त हुनुहुन्छ। एक्सपेरिमेन्ट गर्नुहोस्, हर कुराको एक्सपेरिमेन्ट गर्नुहोस्, तर त्यो एक्सपेरिमेन्टमा सफल हुँदा महानताको भ्रम नपाल्नुहोस्, असफल हुँदा हीनताको भाव नपाल्नुहोस्। यस्ता कुराहरू यदि जीवनमा तपाईँले लागू गर्नुभयो भने तपाईँको जीवन विफल हुँदैन। तपाईँको जीवन सफल होला नहोला, तर सुफल हुन्छ। सुफलको अर्थ फलसहितको जीवन, फलको अर्थ तपाईँले जुन अनुभव प्राप्त गर्नुहुन्छ नि, त्यो अनुभवको निर्माता तपाईँ स्वयं बन्नुहुन्छ, न कि कुनै शास्त्रको परिभाषालाई जानेर तपाईँ महान कसैले भनिदिएको भरमा महान बन्नुहुन्छ। यी सब जन्जालहरूबाट जब व्यक्ति निस्कन्छ नि, तब उसको जीवनमा एउटा उन्मुक्त मस्ती निर्मित हुन्छ।